तँलाई छोडेर जान्छु म। पेटमा बच्चा हुँदा मलाई चित्त दुखायो यसले।
यस्तो झ्याउ भयो कि। ल सो टसिदिले सम्पूर्णलाई म च्याङ्बा welcome छ। आज चाहिँ दिनभरि जस्तो पुरै पानी परेर चाहिँ के गर्नु पनि पाएन होइन, खाना खायो। त्यहाँदेखि त अब दाना आएको थियो, कुखुराको दाना त्यो ओसार्यो। त्यहाँदेखि चाहिँ एकछिन बसेको थियो, त्यहाँदेखि त पुरै पानी परेको परे परेको परे परेको यस्तो झ्याउ भयो कि होइन। आज कामहरू पनि धेरै थियो। ओए
यो च्याङ्बा के गर्दैछ अन्त? यहाँ पो भ्लग गर्दो रहेछ। त्यहाँ कपडाहरू जम्मै हावाले के भन्छ अरे उडाएर पछारेछ। अन्त त्यो टिपेर धुनु पर्यो यहाँ।
हो आमामा ल फेरि काम बढ्यो होइन। त्यत्रो दुःख गरेर बिहान आमामा बुढीको लुगा त्यत्रो होइन, मेरो त्यति थिएन,
अब साथीहरू धुनु त धुएछ कि जम्मै हावाले उडाएर धुलै धुलो गएको छ अरे, त्यो हिलै हिलो गएको छ अरे।
हिलो हिलो गएको छ र फेरि डबल काम भयो ल।
फेरि एकताल पखाल्नु पर्यो।
त्यो अल्छी लगाएर बल्ल बल्ल धोएको थिएँ होइन, त्यस्तो भएछ। अब के गर्नु काम, यो पानीले चाहिँ पानी हावाले धेरै नै काम बिगारेछ आज होइन। अब के के बिगारेछ होइन म देखाउन चाहन्छु तपाईँहरूलाई।
अच्छा
अनि मैले चाहिँ कहाँ गएर आएको त, कहाँ?
हाँ, म टोइलेटतिर गएर आएको त यो मान्छे यसो हेर्दा माथितिर आपाले नि भन्दै थियो कि अन्त कपडा उठाएको छ भनेर। अन्त यो च्याङ्बा त अब लु चार चार काम गर्नु पर्यो।
ल ल हुन्छ। यहाँ चाहिँ अब तपाईँहरूले चाहिँ आज पानीले के कस्तो गर्यो घरतिर होइन, म त्यो देखाउँछु होइन तपाईँहरूलाई।
ल त्यो पछि त त्यहाँ माथि जानु पर्यो दुईजना मिलेर।
ल त्यहाँपछि भेटौँला है। ल स्कुल पनि छुट्टी भएछ, सरहरू पनि बिचरा कसरी लानुहुन्छ कि बाइक चाहिँ यस्तो उसमा कहाँतिर चिप्लिन्छ होइन कि डेन्जर रोड अहिले बिग्रिएछ कि।
ए हामीले कस्तो कस्तो अफरोडमा त चलाउँछ। ल
ल है साथीहरू है, यस्तो पुरै पानी पानी भएको छ है। आमामा यो सबै पानी पानी जमिएको छ माथि बरन्डातिरसम्म।
म अस्ति होइन यता यता देखाइदिएन च्याङ्बा यता। म अस्ति यहाँ दाङलङ्ग लडेर झन्डै मरेको साथीहरू, ठट एकदम जोगेर हिँड्नु पर्ने रहेछ। कम त पेट दुखेको थियो लडेर।
अब यहाँ पुरै पानीहरू उ भएको रहेछ, आएको रहेछ, पुरा हावा लाग्यो नि त, हावाले गर्दै बाइकको हालत यस्तो छ। मेरो बाइक छोपेर राखेको हालत यस्तो भएछ कि मौसम चाहिँ मेरो पुरा खतरा सफा भएछ कि आमामा होइन, पुरा पानी हरियाली।
छोरा च्याङ्बा। ल अन्त साथीहरू म चाहिँ यताबाट सिधै अब सफा गर्ने हो अलिअलि।
ल ल तानिदियो, ल तानिदियो, ल
यतिको काम त गर्नुपर्छ नि होइन च्याङ्बा। ल
ल ताने, पानी नराख ल, यता लिएर म तान्छु, ल चिप्लिन्छ
पार्दैन म गर्छ।
पानी तान, पुरै आएको छ पानी हेर्नु त। क्यामेरामा चाहिँ त्यति पानी देख्दैन रहेछ होइन, तर यहाँ पानी पुरै छ।
यस्तो हो कि, यस्तो हो कि साथीहरू, अन्त बुढालाई कति काम गराउनु होइन, आफै गर्ने हो अलिअलि त। छोरै
ल ठिक छ, ल ठिक छ। ल म त खाल खुट्टा छ, पुरा चप्पल चिप्लिन्छ भनेर के।
चप्पल लगाएको छिटो, त्यो
ल है घरको यस्तो हालत भएछ, फुलहरू पनि हेर्नु त आमा पुरै पानी बढी भएर पुरा ढलिरहेको रहेछ,
हावाले होला।
हावा पनि चलेछ।
ल च्याङ्बा अब घरको काम सक्यो होइन, माथि गएर काप्रो टिप्न जानु त तिमी र म।
ल ल ल ल माथि गएर भेटौँ है गाइजहरू।
लु
ल
ल अब चाहिँ पन्ध्र
ल है लुङतरहरूको पनि दर्जीको पनि यस्तो हालत भएर चाहिँ पुरा लतरक्कै भिजेर। यता चाहिँ मेरो बाइकको हालत खराब, मौसम पुरा हरियाली छ, पानी पर्दाखेरि चाहिँ भए पनि अब यो पानीले चाहिँ धेरै नै उ गर्यो कि फुलहरू यता हरियाली भएर रहेछ। आमामामा ल मौसम चाहिँ अहिले चाहिँ अलि उज्यालो भयो, पानी परे परेछ ल बिहानदेखि होइन। बिहान भन्दाखेरि अब खाना खाएकोदेखि उता त सुतेको सुतेको पनि हो हामी, पानी परेको परेको। ल हिजो काम गर्ने यस्तो उसमा फर्किसक्यो।
अलिक छिटो हो। हेलो
यहाँ जस्ती हावाले फुटाएको सिसा पनि
अलि छिटो आऊ, छिटो
ल है, त्यो लुगा पखाल्ने नि फेरि
बस सक्दैन हो, जम्मै काम तिमीले
घर छ,
यो कुकुर देखेर त अहिले म यस्तो हान्छु तँलाई। त छैन त अन्त काब्रो खसेको त,
किन नआउनु त्यहाँतिर हो।
कुन चाहिँ काब्रो खसेको? ए यतातिर रहेछ, छिटो आउनु हौ।
ओके वा कस्तो खतरा देखेछ यार, हेर्नु त आमामा हाम्रो गाउँबाट यस्तो खतरा देख्दो रहेछ। लुगा के पानीले धेरै नै चुक गरेछ,
अनि कि यतापट्टि चाहिँ बिजोग भएको छ कि साथीहरू, यो जम्मै काप्राहरू चाहिँ मेरो हो, च्याङ्बाले धोइदिएको थियो। अनि यहाँ हेर त, आम्बो यहाँ हेर तिम्रो स्वेटरको के भएछ, यहाँ हेर मेरो स्वेटर पनि,
डबल काम बनाएको थियो। बल्ल बल्ल अल्छी लागेर मैले सबै लुगा धोएको थिएँ होइन।
यो काटु पनि। अन्त
यहाँ मेरो भेष
ल यहाँनिर मेरो पर्स पनि रहेछ। लु लिङ्ग भयो।
बिजोग भएछ त के हो।
सबै लु यति मात्र रहेछ है, धेरै चाहिँ खसी छैन रहेछ, खसी नि उता उता खसेको रहेछ। ल साथीहरू अब यति लुगा चाहिँ स्याल्सी गर्नुपर्ने हुन्छ, आमिन पखाल्नु पर्ने हुन्छ। लु अलि छोड उतापट्टि दिइहाल्यो। पहिले चाहिँ टिपेर राखिदियो होइन, अब यो काम भनेको च्याङ्बाले पखाल्ने, खुरुक्क यता आएर पखाल्दा एकछिन पनि लाग्दैन फेरि।
के हो आफूले नपखाल्ने?
कहाँ मैले पखाल्छ अन्त यस्तो यस्तो यता हेर्न च्याङ्बा, यस्तो यस्तो गरेर पखाल्नुपर्छ, अन्त असर पर्छ नि हो।
त्यत्रो लुगा सुकाएर चाहिँ
अन्त
अन्त ठग्या होइन नि।
अलिअलि ठाक्नु पनि पर्छ यस्तो भएर। लु लु छिटो छिटो।
ल ल ल म पकाउँछु ल।
यतापट्टि चाहिँ च्याङ्बाले कपडा पखाल्दैछ हौ साथीहरू, हावाले उठाएको कपडा
के गर्ने त?
एक एक ताल सेल्ची गर्दा नि हुन्छ। ल भयो, ल
यो भयो, पानीले सानो गरौँ होइन।
ल लु जे गर्छ पानीले गर्छ भने जस्तै है, चौक भयो। अन्त
फेरि हरियाली खतरा देखेछ है, फुलहरू पनि पुरा ढल्किरहेको रहेछ यार।
सिन चाहिँ अलिकति क्लियर देख्यो। अँ त नि।
आमा कस्तो यस्तो जाडोमा झन् पानी छुने नपरोस् जस्तो लागेको बेलातिर यस्तो हालत हुन्छ यार। धन्न अरूहरू चाहिँ त्यो मकैको खोस्टो माथितिर के त्यो ढोरतिर झरेछ है, ठिकै भयो।
ल यो घर पनि पुरै भिजेछ त अब पानीले, यस्तो भएको रहेछ अब।
ल
सक्यो? ल अब सुकाइदेऊ च्याङ्बा, सुकाइदेऊ है।
सिकाउनु पऱ्यो ल। ए सन्ताकै लगाएर रहेछ मैले।
उठायो भने त्यो चिम्टीहरूले त्यो के होस् गर्नु पर्थ्यो नि।
चिम्टी छैन साथी, चिम्टी चाहिँ किनेर लिएर आउनु पऱ्यो अब चाहिँ।
हुन्छ हुन्छ।
अनि चिम्टी थिएन होइन, त्यही भएर पनि डबल काम भयो कि। चिम्टी भएको भए त होइन च्याप्प च्यापेर होइन राख्नु मिल्छ यिनीहरूले।
ओले मेरो त टाउको दुखेछ हो च्याङ्बा,
किन त अब
कहिले के दुख्छ कहिले के दुख्छ।
त
ए ल लुगा अब यस्तो सुकाउँदैछ है। ल यतापट्टि च्याङ्बाको जुत्ता, आमो फुलहरू पनि अलिकति ढल्केछ यतापट्टि। वाउ, च्याङ्बाले रोपेको फुल है बिचरा।
घरमाथि साह्रो आएर बसेछ, साह्रो
हँ ए यसलाई सारुङ भन्छ।
लुगा त यहाँतिर पनि पुगेर रहेछ नि माथिबाट झरेर। मैचाङ चाहिँ त्यति मात्र देखेछ, अझ यहाँतिर रहेछ लुगाहरू धुन बाँकी। ल अब यो चाहिँ एकछिनपछि पकाउनु ल। पहिलो भ्यू हेरौँ यस्तो कस्तो आएको रहेछ। ल गाइजहरू साँच्ची तपाईँहरूलाई एउटा जानकारी दिन चाहन्छु होइन, योभन्दा पछि रोपेको मालाको बिरुवातिर चाहिँ के भन्छ पुरै माला फलिसकेको छ होइन। अब दुई वर्ष जति भइसक्यो माला फलेको। यो चाहिँ अगाडि रोपेको रुखहरू होइन, बिरुवाहरू खासमा। अनि यहाँतिर खोइ यो रुख त्यति बढ्दा पनि बढेन होइन। अब खोइ सार सुसार नपुगेको हो कि के हो कि, यो झ्याङ झुङ चाहिँ पुरा यहाँनिर चाहिँ घाँसहरू चाहिँ अब बर्खामा त्यस्तै हुँदो रहेछ होइन, कति सफा गर्नु। अनि यहाँ चारवटा रोपेको थिएँ मैले, चारवटा रोपेको बेला चाहिँ अब एउटा चाहिँ मऱ्यो पछि। अनि के भन्दाखेरि अब यो त्यति बढेन क्या यहाँ, अब न ठाउँ त्यस्तो हो कि न यसलाई अब के गर्नु। वा गुम्बा पनि दामी देखिरहेछ यार, आमामामा। अनि खास के हो होइन त्यो पनि भनिदिनु होला गाइजहरू। ल कसले चाहिँ माला खेती गर्नु हुन्छ होइन। अनि अब यसलाई गोडमेल कसरी गर्नुपर्ने होइन। अब कुनैले भन्छ फेरि मल अब रोप्ने बेला मात्र हाल्ने अनि पछि नहाल्दैन हुन्छ पनि भन्दो रहेछ। अनि फेरि अनि कुनैले चाहिँ फेरि अनि अब गोड के अरे मलहरू, कुनैले फेरि मलहरू हालेर गोडेको पनि देखिएको छ होइन टिकटकतिर। अनि खासमा यसमा विषाद अब औषधिहरू के कस्तो गर्नुपर्ने त्यो पनि के थाहा छैन होइन। त्यही भएर चाहिँ यसो को कोले चाहिँ अब यसो मालाको बारे।
अरे यहाँ लुगा हेर्नुहोस् त, हेर्नुहोस् त,
अम्बो के हो कत्रो ठुलो म्याक्सी हो यो,
होइन यो तपाईँको स्यान्टु हो।
आम्बो कत्रो लामो त के हो, मेरो त अनि म्याक्सी बनाएर लगाए पनि हुने रहेछ त अनि है।
त नि म लम्की क्या हो कोठामा बस्दाखेरि यस्तो
आम्बो कहाँ हुन्छ यस्तो। अनि हेर्नु न माइचाङ, यो के यो सबसे अगाडि रोपेको बिरुवाहरू होइन यिनीहरू चाहिँ होचो न होचो भयो कि।
के भयो
यो चाहिँ अलि बढेछ यसपालि होइन, अब पोहोर अब अर्को सालदेखि चाहिँ यसमा फल्छ होला।
अब खै
अनि
यसपालि फलेन है च्याङ्बा।
यसपालि त्यति फलेन कि माल फलेन। यसमा चाहिँ यसपालि अलिअलि फुल बसेको थियो फर्स्ट टाइम होइन, यसपालि यसमा बसेन। अब यसमा के कसरी अब औषधिहरू पनि कुनैले औषधिहरू पनि अब किराहरूले पनि खान्छ, त्यही भएर औषधिहरू छर्नुपर्छ नि भन्दो रहेछ होइन। त्यो बारेमा चाहिँ मलाई त्यति जानकारी छैन कि, त्यही भएर चाहिँ अब हाम्रो साथीहरूले चाहिँ
खै के गरी खानु, अलिअलि मालाको आश थियो, माला नि यस्तो हुन्छ।
त्यही त भने।
त्यही हो साथीहरू, अब रोपेको चाहिँ धेरै भयो, हामी बोल्दा बोल्दै रोपेको, यो त जमानामै रोपेको।
अब त्यो चाहिँ 5 6 6 7 वर्ष भयो।
अब फल्ने चाहिँ छिटै फल्छ।
उतापट्टि चाहिँ उता चाहिँ छिटै सर्यो होइन, यहाँनिर चाहिँ गान्टे पऱ्यो के हो।
अब यस्तो हेरौँ न, एक दुई वर्ष हेरौँ, बच्चा अलि ठुलो होस्, अनि भए हुन्छ, नभए त उकाएर फ्यालिदिने
यो चाहिँ अलि अग्लो भयो है। नउकाउने यतिकै राख्ने नि त के,
अनि फल्दै नफलेको चिज नि रोपेर राख्ने
न पछि त फल्छ कि के थाहा त नि होइन।
के थाहा।
यो ठुलो चाहिँ भएन कि, अनि यसलाई के हाल्नुपर्छ होइन त्यो।
अब मान्छे पनि हेर, बिरुवा पनि कुनै त सानो गाटे आउँछ के छोड्यो अब।
अब यो चाहिँ हलक्कै आएको यसपालि होइन, यो पनि यिनीहरू जस्तै छ नि, सानो सानो थियो, अहिले चाहिँ अब बढाएको छ होइन।
ल अब
यो चाहिँ लप्सीको रुख पनि हेर्नु न, काट्छु काट्छु भने कति भइसक्यो, यत्रो अग्लो छ, च्याटाङ्ना हानेर यहाँ होइन गाह्रो हुन्छ होइन, त्यही भएर चाहिँ।
ल गाइजहरू, अब चाहिँ सो खाजा खाने टाइम पनि भइसक्यो, एकदम भोक लागेर यहाँ रिङ रिङ भएको छ, टाउको पनि अलिअलि दुखेको छ हौ च्याङ्बा मेरो।
के हो काम न काज के हो के हो, खाजा मात्र भन्नु त के हो।
मै त जानु पऱ्यो भने हेर च्याङ्बा, तँलाई छोडेर जान्छु म। रिस आउँछ अन्त
जाऊ जाऊ, आनन्दै हुन्छ मलाई। जिस्केकै खाजा खाने टाइम पनि भइसक्यो, यत्तिकै मान्छेसँग माइचाङ यत्तिकै अब माइचाङसँग चाहिँ अलिक जिस्किने चाहिँ मजा लाग्छ कि, त्यही भएर चाहिँ जिस्काइदिएको। नरिसाउ न।
पेटमा बच्चा हुँदा मलाई चित्त दुखायो यसले, बिना काममा यत्तिकै खाएको रे। अन्त अलरेडी म चाहिँ साथीहरू लगभग के भन्छ अरे, के भन्छ 75 किलो त पुग्यो होला अहिले त म त।
यस्तै भयो होला होइन, अस्ति त्यतिर त थियो।
ल साथीहरू त्यही हो, अब च्याङ्बाको भ्लगलाई पनि माया गरिदिनु पर्यो, जे भने मेरो बुढा हो नि त होइन।
हजुर हजुर
अनि thank you so much, च्याङ्बालाई यति धेरै माया दिनुभएको छ, अनि साथै मलाई पनि दिनुभएको छ, धेरै धेरै धन्यवाद। अनि के भन्छ अरे, अब इन्डिङ गरिदिउँ च्याङ्बा, तल गएर घुमघाघुम खानु पर्यो।
हुन्छ।
ल
ल है गाइजहरू, ल माइचाङ के भन्न चाहनुहुन्छ ल?
म के भन्नु साथीहरू, म त थोत्रो भयो अन्त, कस्तो थोत्रो देखेको अन्त।
के थत्रो यस्तो मौसमले
मौसमले होइन कि समयले चाहिँ मान्छेले कहाँबाट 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 कहाँ पुऱ्याउँछ भन्दै हो रहेछ। अन्त
अन्त अब सेकेन्ड सेकेन्डमा हामी अब परिवर्तन हुन्छ भन्छ होइन। अब हेर्दा चाहिँ अब वर्षमा देख्ने होइन, अब सेकेन्डको पनि होइन धेरै नै किम्ती छ नि त होइन।
हुर हुर आमा नि म कति राम्रो थियो, अहिले हेर कस्तो भयो, यसको बच्चाको आमा हुँदैछ म, अब कस्तो देखेछ हौ साथीहरू। ल ओके, सो त्यही हो साथीहरू, च्याङ्बा युट्युब च्यानललाई हेरेर साथ दिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि आज म एउटा कुरा भन्छु साथीहरूले, हुन्छ भनिदिउँ?
हजुर भनिदिनु ल।
हामी चाहिँ अब एकदम पहिलादेखिको प्रेम थियो हाम्रो है। यो पछाडि देखेको मालाको बोट पनि हामी बोल्दा बोल्दै बोल्ने टाइममै रोपेको हो।
रोप्या
अहिले हेर अब यसको अलिअलि कमाइ त खोइ खानु पाउने हो कि नपाउने, यताको होइन उतातिरको चाहिँ अलिअलि पाउँछ कि यस्तो छ। अब यो घरमा पाल्नु त हामीले कुखुरा पालेको छ, त्यति साह्रो आम्दानी पनि छैन, किनभने कुखुराले पनि घाटा गर्ने, 2 नम्बरको दाना खुवाएपछि त पाक्लक पाक्लक मार्ने। के भएको तपाईँहरूले यसो काम गर्नु कुखुरा पाल्नेहरूले त्यस्तो फाइदा छैन। अनि अब के गर्नु त, बाख्रा त छ, भैँसी पनि छ, ब्याउन लाग्यो, अब त्यस्तै हो जिन्दगी भनेको होइन। अनि फेरि मैसाङले कति हेपेको, बुढालाई कति पेलेको, कति काम लगाएको भन्छ होला होइन। अब म जति हट्टकट्टदेखि त्यति साह्रो मेरो बल छैन। अनि साथीहरू गरौँ कष्ट काम पनि गर्नु हुँदैन। अब म त अब बच्चा पाएर 1-2 वर्षमा काम गर्ने हो, घाँस काट्ने यताउता त म अहिले सक्दैन। अनि मैले मेरो बुढालाई चाहिँ एकदम जिस्काएर ठट्टा गरेर तोत्रो मोमो गरेर 1-2 झापर लगाए पनि काम त माया गर्छ त मैले यसलाई
अब थाहा हुनेलाई हुन्छ त्यस्तो, अब अप्ठ्यारो मान्नु पर्दैन अब
मानेको होइन हौ, धेरै माया गर्छ अन्त
होइन। अब त्यही हो अब होइन, अब यतिकै बस्नुभन्दा भनेर अलिकति होइन अब जिस्काएर बसिरहेको हुन्छ।
जिस्काएर बसिरहनु। ल साथीहरू त्यही हो, धेरै माया गर्छ मैले बुढालाई, म त थोत्रो भयो, अब के गर्नु त त्यो।
ल है साथीहरू, ल यति भन्दै ल अब के कस्तो भयो होइन अघि, अनि हामीले मालाको बारेमा जानकारी गरायौँ होइन, त्यसमा बारेमा पनि के कस्तो छ होइन, अनि कमेन्टमा गरिदिनु होला, त्यो भन्न चाहन्छु। र अहिले अब माइचाङमा भोक लागेको छ, अनि हामी खाजा खान अब खाजा खान जान लाग्यो।
म त मोटाएर ढुवासी देखेको छ, ढुवासी।
अनि
म त ढुवासी देख्यो गाइजहरू, टेन्सन हुन्छ मलाई त।
लुगाहरू पनि पुरा हामीले पखालेर अब सुकाइसकेका छौँ होइन।
अब त्यही भन्न चाहन्छु। अब होइन, यति भन्दै चाहिँ आजको मेरो यो छोटो मिठो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।
साथै अहिलेसम्म पनि च्याङ्बा युट्युब च्यानललाई
होइन, च्याङ्बा युट्युब साथै अनि अब के भन्छ, च्याङ्बा युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अब
So please and please everyone subscribe to Chyangba YouTube channel.
Okay, ल ल, bye Bye.
Okay, bye bye, have a good day. अनि हामीले दिनचर्याहरू त्यति साह्रो देखाउन नपाए तापनि हामी चाहिँ एकदम इन्जोय गरेर हुन्छ। अब गाटाङ पानी पऱ्यो भने चाहिँ के खिच्नु, ड्वाङ्गै च्याट्याङ लाग्यो हान्यो भने त के गर्नु अन्त साथीहरू।
त्यो पनि कहिले बत्तीको ठेगान दिने हुँदैन।
ल तपाईँहरूले एकदम केयर गर्नु, पानी पर्ने बत्ती जाने भइरहेको छ है।
हजुर,
बाक्लो बाक्लो कपडा लाउनु, हाम्रो लेकतिर त जाडो छ हौ।
ल ल, बाई बाई।
ल टाटा, बाई बाई, धन्यवाद।